Welcome to my YouTube channel. आजको शीर्षक रहेको छ CPU architecture and IO management interface request handling devices र यो राष्ट्रिय वाणिज्य बैँकको सिनियर असिस्टेन्ट IT पोस्टको सिलेबससँग सम्बन्धित भएकोले तपाईँ यो पदको तयारी गरिराख्नु भएको छ भने यो भिडियो चाहिँ तपाईँको लागि चाहिँ निकै हेल्पफुल हुनेछ। सुरुमा चाहिँ सिपियु आर्किटेक्चरको बारेमा कुरा गर्छौँ र जसमा चाहिँ फर्स्ट नम्बरमा इन्टरनल सिपियु कम्पोनेन्ट भन्ने हुन्छ, यसको बारेमा चाहिँ चर्चा गर्छौँ। र यो भनेको के हो भन्दाखेरि यसको meaning, CPU architecture zooms into the microprocessor core, detailing how data is manipulated inside the chip भनेर रहेको छ मिनिङ। र यो इन्टरनल कम्पोनेन्टमा चाहिँ सुरुमा हुन्छ कन्ट्रोल युनिट सियु, र यो कन्ट्रोल युनिट भनेको the coordinator of the processor पनि भनिन्छ यसलाई। It fetches instructions from memory, decodes them and issues sequential timing signals to control the ALU and registers भनेर चाहिँ यो कन्ट्रोल युनिटको चाहिँ मिनिङ्स र काम भयो, फङ्सन। त्यसपछि हुन्छ अर्थमेटिक लोजिक युनिट ALU, र यसको मिनिङको रूपमा चाहिँ छोटकरीमा छ the कम्प्युटेसनल इन्जिन भनेर चिनिन्छ ALUलाई। र यसको कामको रूपमा चाहिँ यहाँ छ यसको function, it consist of combinational digital logic circuits like adders and comparators भनेर रहेको छ। That perform, यसले के पर्फर्म गर्छ भन्दाखेरि सुरुमा रहेको छ अर्थमेटिक अपरेसन्स, जस अन्तर्गत एड, सब्सट्र्याक्ट, मल्टिपल, डिभाइड, यो चारवटा काम चाहिँ अर्थमेटिक अपरेसन्सले गर्ने गर्छ भने सेकेन्डमा छ लोजिकल अपरेसन्स, र यसले गर्ने काम भनेको लोजिकल कम्पेरिजन गर्ने काम गर्छ, जस अन्तर्गत चाहिँ and, or, not, XOR and data comparisons भनेर भनेको छ। यस अन्तर्गत चाहिँ कम्पेरिजनको काम हुन्छ लोजिकल अपरेसन अन्तर्गत। त्यसपछि इन्टरनल सिपियु कम्पोनेन्ट अन्तर्गत नै यो इन्टरनल बसहरू हुन्छ। बस भनेको चाहिँ यातायातको साधन जस्तै यो कुनै डाटाहरू डुलाउने, कनेक्ट गर्ने चाहिँ माध्यम हो यो बस भनेको। A high speed local bus within the CPU chip that links the internal registers ALU and CU together independently of the slower external system bus भनेर चाहिँ यो इन्टरनल बसको चाहिँ यो मिनिङ्स र फङ्सन भयो। त्यसपछि सेकेन्डमा रहेको छ the instruction cycle, जसलाई चाहिँ मेसिन साइकल पनि भनिन्छ, र यसको मिनिङको रूपमा every software execution relies on the CPU executing a repetitive continuous hardware loop भनेर चाहिँ यो मेसिन साइकल, इन्स्ट्रक्सन साइकलको चाहिँ मिनिङ भयो। र यस अन्तर्गत के हुन्छ भनेर यहाँ यसरी डायग्राममा देखाएको छु। फेच हुन्छ, फेचबाट चाहिँ डिकोड हुन्छ, डिकोडबाट चाहिँ एक्जिक्युट हुन्छ र लास्टमा चाहिँ स्टोर अथवा राइट ब्याक हुने काम हुन्छ। यसरी चाहिँ मेसिन साइकलमा चाहिँ यसरी चारवटा चाहिँ स्टेपमा चाहिँ फङ्सनहरू चाहिँ कन्टिन्युस हुन्छ भन्ने कुरा यहाँ डायग्रामबाट चाहिँ मैले देखाएँ। सुरुमा चाहिँ फेच रहेको छ र फेच अन्तर्गत the CU reads the instruction from the raw RAM address specified by the program counter and loads it into the instruction register. र फेचको काम चाहिँ यसरी यो भयो। त्यसपछि सेकेन्डमा छ डिकोड। डिकोडको काम the CU's instruction decoder breaks down the binary of code to understand what operation need to be performed भनेर चाहिँ यो डिकोडको चाहिँ फङ्सन यो भयो। त्यसपछि एक्जिक्युट भन्ने छ यसको फङ्सनको रूपमा the ALU receives control signals and manipulates data held within internal registers भनेर यसरी एक्जिक्युटको चाहिँ काम यो भयो। त्यसपछि फोर्थ नम्बरमा छ स्टोर, जसलाई राइट ब्याक पनि भनिन्छ।
यसको फङ्सन भनेको the resulting data from the ALU is saved back to a register or written back out to the system RAM। यसरी चाहिँ स्टोर अन्तर्गत यो कामहरू चाहिँ हुन्छ। त्यसपछि थर्ड नम्बरमा रहेको छ एडभान्स आर्किटेक्चरल एन्हान्समेन्ट रहेको छ। सुरुमा चाहिँ यस अन्तर्गत सुरुमा छ पाइपलाइनिङ। पाइपलाइनिङ भनेको in non pipeline architectures the CPU must finish all stages of one instruction before starting the next. Pipelining introduce an assembly line concept where multiple instruction overlap during execution भनेर चाहिँ यो पाइपलाइनिङको यो मिनिङ भयो। While instruction 1 is in the execute stage, instruction 2 is simultaneously in the decode stage and instruction 3 is being fetched भनेर चाहिँ यसरी पाइपलाइनिङ अन्तर्गत चाहिँ यो यसरी फङ्सनहरू हुन्छ। This drastically improves total instruction throughput भनेर चाहिँ यो पाइपलाइनिङको चाहिँ फङ्सन डिफाइन गरिएको छ। त्यसपछि सेकेन्डमा छ आर्किटेक्चरल फिलोसोफी। यस अन्तर्गत चाहिँ यो दुई किसिमको हुन्छ आर्किटेक्चरल फिलोसोफी, आरआइसिएस र आरआइएससी र सिआइएससी भनेर चाहिँ दुई किसिमको चाहिँ आर्किटेक्चर हुन्छ कम्प्युटरमा। र सुरुमा चाहिँ सिआइएससी, जसको full form complex instruction set computer रहेको छ र यो भनेको focuses on rich complex instruction embedded in hardware। उदाहरणको रूपमा चाहिँ फर इक्जाम्पल इन्टेल x86 भनेर छ। It minimize the number of instruction per program but require complex power hungry CPU circuitry भनेर चाहिँ सिआइएससी को चाहिँ यो मिनिङ भयो। त्यसपछि अर्को छ आरआइएससी, जसको full form reduced instruction set computer भन्ने हुन्छ र यसको मिनिङको रूपमा चाहिँ यहाँ छोटकरीमा मैले यहाँ राखिदिएको छु। Focuses on simple, highly optimized instructions that execute in exactly one clock cycle रहेको छ। फर इक्जाम्पलको रूपमा एआरएम एप्पल सिलिकन भन्ने चाहिँ यो आरआइएससीको चाहिँ यो मिनी उदाहरण भयो, कम्प्युटरको उदाहरण। It requires simpler hardware but relies heavily on efficient software compiler भनेर चाहिँ यो आरआइएससीको चाहिँ मिनिङ्स भयो, यो मिनिङ्स अनि यो चाहिँ उदाहरण पनि भयो। र यो सिपियुको चाहिँ आर्किटेक्चर चाहिँ यसरी हुन्छ। सेन्ट्रल प्रोसेसिङ युनिट सिपियु, जसमा चाहिँ कन्ट्रोल युनिट हुन्छ, अनि सिपियु रजिस्टार्स, जस अन्तर्गत चाहिँ यो पिसिआइआर, एकुमुलेटर, एमएआर, एमबिआर यसरी चाहिँ हुन्छ। र यसैभित्र चाहिँ अर्थमेटिक लोजिक युनिट पनि हुन्छ। यसरी रजिस्टर भयो, यो एएलयु भयो, यो सियु, यसरी सेन्ट्रल प्रोसेसिङ जुन सिपियु छ त्यसमा चाहिँ यो तिनवटा कम्पोनेन्टहरू चाहिँ यसरी हुन्छ, डायग्रामको माध्यमबाट देखाएको छु। त्यसपछि इन्टरनल बस हुन्छ यो सिपियुलाई जोड्नको लागि र इन्टरनल बसमा चाहिँ सिस्टम बस भन्ने हुन्छ। सिस्टम बसलाई चाहिँ इन्टरनल बस भनिन्छ र सिस्टम बसमा चाहिँ के के हुन्छ भन्दाखेरि डाटा बस, एड्रेस बस अनि कन्ट्रोल बस भनेर चाहिँ यो तिनवटा चाहिँ सिस्टम बसमा हुन्छ। यसले के गर्छ भन्दाखेरि मेन मेमोरी ऱ्याम, त्यसपछि इनपुट आउटपुट जुन छ डिभाइस त्यसलाई चाहिँ जोड्ने काम गर्छ यसले। र यसरी जोडेर इन्टरनल बसले जोडेर चाहिँ यसरी कम्प्युटरले फङ्सन गर्ने गर्दछ। यसरी चाहिँ इक्जाममा एउटा डायग्राम बनाइदिनु भयो भने त्यो चाहिँ धेरै प्रभावकारी हुन्छ, तपाईँहरूलाई सम्झन पनि सजिलो हुन्छ। यसरी एउटा डायग्राम बनाएर यसलाई व्याख्या गर्न चाहिँ सजिलो हुन्छ। तपाईँले यसरी डायग्राम बनाउनु भयो भने तपाईँको चाहिँ त्यो टपिकहरूमा चाहिँ के के हुनपर्छ, के को बारेमा व्याख्या गर्ने भनेर चाहिँ यसरी सजिलो हुन्छ। त्यसले गर्दाखेरि एउटा डायग्राम चाहिँ बनाउनु होला। त्यसपछि अब हामी आइओ म्यानेजमेन्ट, इनपुट आउटपुट जसलाई भनिन्छ, इन्टरफेस, रिक्वेस्ट ह्यान्डलिङ र डिभाइसेसको बारेमा चाहिँ चर्चा गर्छौँ।
र सुरुमा चाहिँ अर्गनाइजेसन एन्ड म्यानेजमेन्टको कुरा गरौँ। The input output subsystem is a critical part of a computer's architecture and operating system. It is responsible for managing communication between the central processing system, CPU and main memory and the outside world भनेर चाहिँ यो मिनिङ भयो यसको। र सुरुमा चाहिँ आइओ डिभाइसेस भन्ने छ र आइओ डिभाइसेसमा चाहिँ जसलाई पेरिफेरल डिभाइसेस पनि भनिन्छ, are hardware components used to enter information into the computer or display the result of processed data. Because the devices vary widely in speed and function, the operating system categorizes them into distinct types भनेर यहाँ चाहिँ इनपुट आउटपुट डिभाइसको पनि प्रकारहरू चाहिँ रहेको छ। र इनपुट आउटपुट डिभाइस भनेको चाहिँ एउटा पेरिफेरल डिभाइस हो र यसले के गर्छ भन्दाखेरि कम्प्युटरलाई डाटा इन्स्ट्रक्सनहरू चाहिँ कमान्डहरू दिने काम गर्छ यसले। त्यसपछि जुन कम्प्युटरले प्रोसेसिङ गरिसकेको इन्फर्मेसन हुन्छ त्यसलाई सो गर्ने काम गर्छ इनपुट आउटपुट डिभाइसले। इनपुट डिभाइसले चाहिँ डाटा फिल गर्ने काम गर्छ, फिड गर्ने काम गर्छ भने आउटपुट डिभाइसले चाहिँ त्यो डाटालाई कम्प्युटरले प्रोसेस गरिसकेपछि युजरको लागि सो गर्ने, देखाउने अथवा स्टोर गर्ने काम आउटपुट डिभाइसको हुन्छ। र यसरी इनपुट आउटपुट डिभाइसलाई चाहिँ यसरी डिभाइड गरिएको छ। सुरुमा ब्लक डिभाइसेस भन्ने छ र यो ब्लक डिभाइसेस भनेको these devices store and transfer data in fixed size blocks, typically 512 bytes to 4 KB. They support random access, meaning the system can read or write any block independently भनेर चाहिँ यो ब्लक डिभाइसको चाहिँ यो मिनिङ्स भयो। उदाहरणको लागि चाहिँ, इक्जाम्पलको लागि चाहिँ यहाँ छ hard disk drive HDD, solid state drive SSD, USB flash drives। यिनीहरू चाहिँ ब्लक डिभाइस अन्तर्गत पर्छन्। त्यसपछि क्यारेक्टर डिभाइसेस भन्ने हुन्छ, जसको मिनिङ छ these devices delivers or accept a continuous stream of characters, bytes, one by one. They are sequential and do not support random access or seek operations भनेर रहेको छ। र यो चाहिँ सेक्वेन्टियल हुन्छ र यसले चाहिँ ऱ्यान्डम एक्सेस अथवा सिक अपरेसनलाई चाहिँ सपोर्ट गर्दैन भन्ने कुरा चाहिँ आयो। र फर इक्जाम्पलको रूपमा चाहिँ किबोर्डमा यहाँ माइस लेखिएको छ, माउस हो यो, माइस भने फेरि अर्को अर्थ लाग्छ। त्यसपछि प्रिन्टर्स, सिरियल पोर्ट्स भन्ने चाहिँ यो उदाहरण भयो त्यसको। त्यसपछि नेटवर्क डिभाइसेस भन्ने छ। यसको meaning often created as a separate category. These devices transmit data in structured packets over networks rather than relying on blocks or raw character stream भनेर चाहिँ यो नेटवर्क डिभाइसेसको मिनिङ्स भयो। र इक्जाम्पलको रूपमा चाहिँ इथरनेट केबल, इथरनेट कार्ड्स भन्ने हुन्छ, जसलाई चाहिँ एनआइसी भनिन्छ। एनआइसीको full form network interface card भन्ने हुन्छ। त्यसपछि वाइफाई एडाप्टर्स, यो चाहिँ इक्जाम्पल भयो नेटवर्क डिभाइसेस अन्तर्गत। अब यो चाहिँ टाइप्स भयो इनपुट आउटपुट डिभाइसको। त्यसपछि सेकेन्डमा हामी कुरा गर्छौँ इनपुट आउटपुट इन्टरफेस भन्ने, जसलाई चाहिँ डिभाइस कन्ट्रोलर्स पनि भनिन्छ। र यसको मिनिङको रूपमा यहाँ रहेको छ, the CPU can not connect directly to input output devices because peripherals are mechanically driven, operate at much slower speed than the CPU and use different data formats भनेर रहेको छ। र यो के भनेको, यसले के भनेको छ भने यो लाइनले सिपियुले चाहिँ डाइरेक्ट त्यो इनपुट आउटपुट डिभाइससँग चाहिँ कनेक्ट हुन सक्दैन, किनभने सिपियुको स्पिड र यसको स्पिड, त्यसपछि यसको डाटा फर्मेट र सिपियुको डाटा फर्मेट चाहिँ फरक हुन्छ। त्यसले गर्दाखेरि यो डाइरेक्ट कनेक्ट गर्न चाहिँ सकिन्न भन्ने कुरा चाहिँ यो लाइनले चाहिँ भन्छ। त्यसपछि the input output interface, जसलाई हार्डवेयर पनि भनिन्छ, एन्ड डिभाइस ड्राइभर, जसलाई सफ्टवेयर पनि भनिन्छ, act as the bridge. हुनाले हार्डवेयर र सफ्टवेयरको चाहिँ कम्बिनेसनले मात्रै यसमा चाहिँ सिपियुमा चाहिँ कनेक्सन इस्टाब्लिस गर्न सकिन्छ भन्ने कुरा यसमा आयो। तपाईँले चाहिँ कुनै कम्प्युटरमा एउटा प्रिन्टर जोड्न चाहनुभयो भने प्रिन्टर त कनेक्ट हुन्छ, तर त्यसले काम गर्दैन। त्यतिकै उसले जोडिए पनि सिपियुले चाहिँ चिन्दैन यो को हो को हो भन्ने, त्यसको आइडेन्टिटी नै हुँदैन। र त्यसको लागि चाहिँ के के गर्न पर्छ भन्दाखेरि प्रिन्टरको चाहिँ ड्राइभर सफ्टवेयर चाहिँ इन्स्टल गर्न पर्छ सिपियुमा। त्यो इन्स्टल गरिसकेपछि बल्ल सिपियुले प्रिन्टरलाई चिन्ने काम गर्छ अनि बल्ल कमान्ड दिन सक्छ। र डिभाइस कन्ट्रोलरको बारेमा यहाँ दुईवटा कुराहरू आयो, डिभाइस कन्ट्रोलर हार्डवेयर, त्यसपछि सफ्टवेयर छ। र सुरुमा चाहिँ डिभाइस कन्ट्रोल हार्डवेयरको कुरा गरौँ। यसको मिनिङको रूपमा every input output device is connected to the computer via an electronic circuit board called a device controller. It acts as an interpreter converting digital system signals into mechanical actions like moving a disk head or electrical signals the device understands भनेर चाहिँ यो डिभाइस कन्ट्रोलर हार्डवेयरको यो मिनिङ भयो। त्यसपछि कन्ट्रोलर रजिस्टर भन्ने हुन्छ। To communicate with the CPU, a device controller uses four standard registers भनेर यो कन्ट्रोल रजिस्टर अन्तर्गत चाहिँ फोरवटा थप स्ट्यान्डर्ड रजिस्टर हुन्छ, जसमा चाहिँ डाटा इन रजिस्टर, यसको काम read by the host to get input। त्यसपछि डाटा आउट रजिस्टर, यसको काम written by the host to send out। यो इन रजिस्टरले रिड हुन्छ, आउट रजिस्टरले चाहिँ राइट हुन्छ यसरी। त्यसपछि स्टेटस रजिस्टर भन्ने हुन्छ। यसको फङ्सन चाहिँ यसले के फङ्सन गर्छ भन्दाखेरि indicates the state of the device। इक्जाम्पलको रूपमा चाहिँ बिजी, रेडी, इरर, यसरी चाहिँ यसले यो सो गर्ने काम गर्छ। डिभाइस को अवस्था के छ, बिजी छ कि रेडी छ कि इरर छ, त्यो कुरा चाहिँ देखाउँछ यसले। त्यसपछि कन्ट्रोल रजिस्टर हुन्छ। कन्ट्रोल रजिस्टरको function used by the host to send a command or change the device mode भन्ने हुन्छ। कन्ट्रोल रजिस्टरले चाहिँ त्यो डिभाइसलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। डिभाइसले चाहिँ के गर्ने भन्ने कुरा चाहिँ यो कन्ट्रोल रजिस्टरले चाहिँ कन्ट्रोलिङ गर्ने काम गर्ने गर्छ। त्यसपछि इनपुट आउटपुट रिक्वेस्ट ह्यान्डलिङको कुरा गरौँ, जसलाई चाहिँ डाटा ट्रान्सफर मोड्स पनि भनिन्छ। र यसको मिनिङको रूपमा when a software program requests data like reading a file from a disk, the system must transfer that data between the input-output device and the main memory. This is handled in one of three ways. ल, सुरुमा छ प्रोग्राम्ड आइओ र यो यसलाई चाहिँ पुलिङ पनि भनिन्छ, पोलिङ पनि भनिन्छ। र यो पोलिङ अन्तर्गत चाहिँ यसको मेकानिजमको कुरा गर्दा the CPU directly issues an input output command to the device controller. The CPU then consistently reads the controller's status register in a loop to check if the device has finished the task. यसको मेकानिजम यो भयो। त्यसपछि ड्रब्याकको कुरा गर्दाखेरि this creates busy waiting. The CPU waste billion of clock cycle doing nothing but asking the slow input output device, "Are you done yet?" It is highly efficient भनेर चाहिँ यो ड्रब्याक चाहिँ यसरी रहेको छ। यसको प्रोग्राम इनपुट आउटपुटको चाहिँ यो मेकानिजम र यो ड्रब्याक भयो। त्यसपछि सेकेन्ड बीमा छ, यो सेकेन्डमा इन्टरप्ट ड्राइभेन इनपुट आउटपुट भनिरहेको छ। र यसको मेकानिजमको कुरा गर्दाखेरि the CPU issues the input output command and immediately goes to execute other programs. When the input output device finishes its mechanical tasks like finding the data on the disk, it sends a hardware signal called an interrupt to the CPU over the control bus भनेर चाहिँ यो मेकानिजम भयो यसको। त्यसपछि एक्सनको कुरा गर्दाखेरि The CPU pushes it current work, saves its state, jumps to an interrupt service routine, जसलाई चाहिँ ISR पनि भनिन्छ, to grab the data and then resumes its previous task. This eliminate CPU idle time भनेर चाहिँ यो एक्सनको चाहिँ कुरा गर्दाखेरि यसरी इन्टरप्ट ड्राइभन इनपुट आउटपुटमा चाहिँ यसरी एक्सन हुन्छ। त्यसपछि रहेको छ डाइरेक्ट मेमोरी एक्सेस, जसलाई DMA पनि भनिन्छ सर्टकटमा। यसको मेकानिजमको कुरा गर्दाखेरि used primarily for high speed block devices like hard disks. A specialized hardware chip called the DMA controller takes temporary control of the speed system bus भनेर चाहिँ यो DMA को चाहिँ मेकानिजम यो भयो। र एक्सनको कुरा गर्दाखेरि DMA को action, it transfer massive blocks of data directly from the input output device into main memory, जसलाई RAM पनि भनिन्छ, completely bypassing the CPU. The CPU is only interrupt twice. र CPU चाहिँ दुईचोटि चाहिँ इन्टरप्ट हुन्छ, रुकावट आउँछ यसमा। र त्यो कन्डिसन के के हो भन्दाखेरि once at the very beginning to set up the transfer and the once at the very end when the entire block has been moved भनेर चाहिँ यो दुई कन्डिसनमा चाहिँ अलिकति रुकावट पैदा हुन्छ सिपियुमा, त्यो कुरा चाहिँ यसरी उल्लेख गरेँ मैले। त्यसपछि रहेको छ OS, जसलाई चाहिँ अपरेटिङ सिस्टम पनि भनिन्छ। OS input output management services भनेर रहेको छ, जसको मिनिङको रूपमा यहाँ छोटकरीमा मैले राखेँ। The operating system uses specific software techniques to smooth out the speed differences between the fast CPU and slow input output devices भनेर चाहिँ यो यसको मिनिङ भयो। सुरुमा रहेको छ बफरिङ। बफरिङ के हो भन्दाखेरि storing data temporarily in a memory area buffer while it is being transferred between two devices or between a device and an application. It helps cope with a speed mismatch. For example, streaming video over the internet रहेको छ। र यो बफरिङ भनेको चाहिँ हामीले युट्युब भिडियो हेर्दाखेरि कहिलेकाहीँ हाम्रो नेट स्लो भयो भने यसरी जुन घुम्छ चक्का, त्यसलाई चाहिँ बफरिङ भनिन्छ। र त्यो बफरिङ चाहिँ यही चाहिँ उदाहरणको रूपमा यहाँ छ, stream video over the internet भनिरहेको छ। एकछिनको लागि चाहिँ त्यो रुकावट हुन्छ, त्यसपछि नेट स्टेबल भयो भने त्यसलाई चाहिँ मेकअप गर्ने गर्छ। त्यसपछि रहेको छ क्यासिङ भन्ने, र यसको मिनिङ रहेको छ keeping a copy of frequently used data in a faster memory location to improve access time. त्यसपछि रहेको छ स्पुलिङ, र स्पुलिङको चाहिँ फुल फर्म रहेको छ simultaneous peripheral operations on line भनेर चाहिँ यसको स्पुलिङको चाहिँ यो फुल फर्म भयो। र यसको मिनिङको रूपमा रहेको छ a technique where data is placed in a working area like a disk queue so a slower device can process it at its own pace भनेर चाहिँ यो स्पुलिङको चाहिँ मिनिङ भयो। र उदाहरणको रूपमा चाहिँ यहाँ रहेको छ print spooling allows you to send 10 document to the printer at once. The OS spools them to the hard drive and the printer pulls them one by one, allowing you to continue using your computer भनेर रहेको छ। जस्तो तपाईँले चाहिँ पाँचवटा डकुमेन्टहरू चाहिँ एकैचोटि प्रिन्ट कमान्ड दिनुभयो अथवा एउटा प्रिन्ट हानिसक्नुभयो अनि फेरि अर्को प्रिन्ट गर्नुभयो अनि फेरि अर्को प्रिन्ट गर्नु, यसरी पाँचचोटि चाहिँ लगातार गर्नुभयो भने त्यो के गर्छ भने यो स्पुलिङ जुन हुन्छ प्रिन्ट स्पुलिङ, यसले के गर्छ भन्दाखेरि त्यसलाई चाहिँ हार्ड डिस्कमा चाहिँ यसरी राखिदिन्छ, म्यानेज गरेर राखिदिन्छ र एउटा एक्सन सकिएपछि अर्को एक्सन यसरी क्रमशः हुने गर्दछ। त्यो चाहिँ एउटा जसरी लाइन म्यानेज गरिन्छ हामीले, लाइन मिलाइसकेपछि अगाडिकोले चाहिँ पालो पाइसकेपछि त्यसको पालोकोले पछाडिको पालोले पाउँछ। त्यसरी नै यो लाइन मिलाउने काम चाहिँ यो प्रिन्ट स्पुलिङले गर्छ। डकुमेन्टहरूलाई चाहिँ क्यू मिलाइदिन्छ, एउटा सकिएपछि अर्को सुरु हुन्छ यसरी। र यो चाहिँ के गर्छ भन्दाखेरि यो हार्डवेयरमा गएर चाहिँ टेम्पोररी यो बस्छ यो। त्यसपछि यसको चाहिँ एउटा डायग्राम मैले राखिदिएको छु र यसमा चाहिँ सुरुमा सेन्ट्रल प्रोसेसिङ युनिट छ सिपियु, अनि यता मेन मेमोरी छ ऱ्याम, र यसलाई चाहिँ सिस्टम बस जुन छ data bus, address bus, control bus, यसको माध्यमबाट चाहिँ जोडिएको छ। केमा जोडिएको छ भन्दाखेरि डिभाइस कन्ट्रोलर, जसलाई चाहिँ डिस्क ड्राइभ पनि भनिन्छ, त्यसपछि डाटा कन्ट्रोलर पथ हुन्छ यसमा, र यसले चाहिँ हार्ड डिस्कसँग चाहिँ ब्लक डिभाइससँग चाहिँ जोड्ने काम गर्छ। र यतातिर चाहिँ डिभाइस कन्ट्रोलर छ किबोर्ड, र यो किबोर्ड चाहिँ डाटा कन्ट्रोल पथले चाहिँ किबोर्ड जुन छ किबोर्डलाई चाहिँ जोड्छ क्यारेक्टर डिभाइसको रूपमा। ब्लक डिभाइस, क्यारेक्टर डिभाइस, यो दुईवटा डिभाइस चाहिँ यहाँ उदाहरणको रूपमा राखिएको छ। र अर्को नेटवर्क डिभाइस पनि छ, यसरी यहाँ नेटवर्क डिभाइस राखेर चाहिँ देखाउन पनि सकिन्छ, तर अहिले चाहिँ छोटकरीमा मैले यसरी राखेको छु। र यस अन्तर्गत जुन जुन डिभाइसहरू हुन्छन् ब्लक, अनि त्यसपछि किबोर्ड, क्यारेक्टर डिभाइस र नेटवर्क डिभाइसहरू त्यसरी चाहिँ जोड्न सकिन्छ यसमा। र यसरी तपाईँहरूले चाहिँ इक्जाममा लेख्दाखेरि यसरी एउटा डायग्राम बनाइदिनु भयो भने यसले चाहिँ धेरै नै प्रभाव पार्छ, तपाईँको एन्सरलाई धेरै प्रभाव पार्छ। इक्जामिनरले चाहिँ चेक गर्दाखेरि योलाई चाहिँ प्लस पोइन्टको रूपमा उसले हेर्छ।